पानी उता कटाइदिनु भयो तपाईँले? यो यतापट्टिको कसले हाल्यो सबै?
हजुर,
यो यतापट्टिको चाहिँ पानीको के कुलो कटा छ नि।
यो चाहिँ यहाँ कुलो हो, तर यो चाहिँ जाम भयो, ढुङ्गाले जाम भएर अनि यता परिरहेको छ। बाटोमा गयो भने यो भत्किएको ठाउँमा फेरि धुलो भत्किन्छ भनेर
अनि तपाईँ चाहिँ सर्वसाधारण हुनुहुन्छ कि सडक डिभिजनको सम्बन्धित?
म सर्वसाधारण।
ए, तपाईँले चाहिँ यो पानी रोडबाट बगेको देखेर चाहिँ यसरी।
हजुर, यो रोडबाट बगेको हुनाले यो खोलिएको देखियो नि त, भत्कियो, यो सबै भत्किएको हुनाले अनि नालीमा लगाइदियो भने यो पनि खाली हुन्छ, यो खोलिन्छ नालीमा लगायो भनेर मात्रै।
हजुर, तपाईँको नाम?
मेरो जयेश्वर पौडेल।
अनि तपाईँ नि यो पहिरोको कारणले जाममा पर्नुभएको थियो, पुग्नुपर्ने कहाँ?
हजुर, म बर्दघाट।
बर्दघाट। ए हस्, धन्यवाद। यतै त तपाईँले सफा गरिरहेको देखेर चाहिँ अनि मैले खिचिहालेँ। प्रयोग गरिरहेका हामी देखिरहेका छौँ। यो फाल्नको लागि अझै 3 देखि 4 घन्टा लाग्ने भनेर बताइएको छ। के भन्न चाहनुहुन्छ तपाईँले?
अब यो मुङ्ली नारा सम्पर्क सडकमा लगभग एउटा मात्र पहिरो होइन, लगभग 5-6 ठाउँमा म आउँदाखेरि नै यो मुङ्लीबाट यहाँसम्म आइपुग्दा 4 ठाउँमा पहिरो मैले देखेँ र एउटा मात्र मेसिनले यो बाटो जुन सफा गर्ने काम भइरहेको छ, यसले एकदमै ढिला भएर बाटोमा यात्रुहरू अल्पत्र पर्ने अवस्थाहरू भइरहेको छ। र हाम्रो यो किलिङटारमा रहेको सशस्त्र क्याम्पमा दुईवटा मेसिन जुन रोकिएर राखेको छ अरे, त्यसलाई चाहिँ त्यो जानकारी आएको थियो र त्यसलाई राम्रोसँग परिचालन गरेपछि अनि यो बाटो छिटै नै खुल्ने र यात्रु अल्पत्र परेका यात्रुहरू आफ्नो गन्तव्य स्थानमा सुरक्षित तरिकाले पुग्न सकिन्। अब वर्षा अझ पिछले पानी परेको छ, अझै पहिरो जाने सम्भावना पनि बढ्दै गएको छ।
हस्, धन्यवाद।